बिट यो रबरहरू यहाँ रहेछ नि त, यो रबरहरू सबै त्यहाँभित्रभित्र नि रहेछ।
नमस्कार, मेरो नाम दिनेश कार्की। मेरो घर गोर्खा जिल्ला, गोर्खा जिल्ला पालुङटार नगरपालिका वार्ड नम्बर 3। म यस उद्योगमा विक्रम सम्वत 2049 साल कार्तिक 1 गतेबाट 75 साल माघ 3 गतेसम्म म कार्यरत थिएँ र अन्तिममा म चाहिँ यहाँको लेखाको जिम्मेवारी एकाउन्ट चिफ थिएँ, अर्थ तथा लेखा प्रमुख थिएँ। र अनि जब नेपाल सरकारले यस उद्योगलाई चाहिँ विधिवत रूपमा मन्त्री परिषदको निर्णयअनुसार माघ 3 गते 75 साल माघ 3 गतेबाट सबै कर्मचारीलाई चाहिँ उनीहरूले पाउने दायित्वको जिम्मेवारी लिएर, भुक्तान गर्ने जिम्मेवारी लिएर हामी अवकाशमा परेका थियौँ। र त्यस पछाडि मैले 75 साल माघ 3 गतेभन्दा पछाडि उद्योग मन्त्रालयको मातहतमा सम्पूर्ण जिम्मेवारी यो उद्योगको गयो र अरू सबै कर्मचारीहरू चाहिँ 76 साल फागुनको मसान्तमा चाहिँ लगभग 13 महिनामा नेपाल सरकारले जुन बन्दको घोषणा गरिएको छ उद्योगलाई, अनि सम्पूर्ण कर्मचारीको दायित्व चाहिँ 3 किस्तामा नेपाल सरकार उद्योग मन्त्रालय मार्फत त्यो सम्पूर्ण रकमहरू चाहिँ भुक्तान भएको अवस्था थियो। र त्यसभन्दा पछाडि मैले लगभग लगभग 13 महिना एउटा भोलिन्टियरमै काम गरेँ। सम्पूर्ण कर्मचारीको मन्त्रालयले दिएको आदेशअनुसार नै मैले सम्पूर्ण जिम्मेवारी चाहिँ कर्मचारीले पाउने सबै हर हिसाबहरू चाहिँ तयारी गरी अनि यसलाई चाहिँ महालेखाबाट आउने आन्तरिक लेखा परीक्षण तथा बाह्य होइन अब चाहिँ एक्सटर्नल दुवै सम्पन्न भएपछि पछाडि अनि भुक्तानीको प्रक्रियामा गयो। भुक्तानी सम्पूर्ण भइसकेको थियो। अनि त्यस पछाडि मलाई 13 महिना पछाडि फेरि नेपाल सरकार उद्योग मन्त्रालयबाट नै एकजना कर्मचारी आवश्यक भएकोले यो उद्योगको सम्पूर्ण सम्पत्तिको सुरक्षा हेर्ने जिम्मेवारी र अहिले हामी यहाँ 3 जना, पहिला 5 जना हुनुहुन्थ्यो सुरक्षाकर्मीहरू, अहिले 3 जना हुनुहुन्छ। अनि अहिले चाहिँ हामीले यो सम्पूर्ण उद्योगको सबै भौतिक संरचना जुन छ, मेसिन, बिल्डिङ, वन सम्पदा होइन, यसको चाहिँ सुरक्षाको जिम्मेवारी हेर्ने गरी म चाहिँ वार्षिक करार सेवामा यस उद्योगमा कार्यरत छु।
जस्तो अब तपाईँले यहाँको 49 सालमा जागिर सुरु गर्नुभयो होइन, यो त स्थापना कालदेखि नै अब चाइनाले बनाउँदादेखि नै तपाईँलाई जानकारी होला।
हजुर हजुर।
सुरुमा खुल्दाखेरिको अवस्था र पछाडि एकदमै चलेको अवस्थामा चाहिँ यसको कस्तो बेलामा के थियो अनि अलिक भनिदिनु न।
अब यो पहिलो त यो म 49 साल कार्तिक 1 गते नियुक्त भएँ, यहाँको प्रशासन तथा लेखामा नियुक्त भनौँ न भएँ। यति बेला चाहिँ यो टेक्नोलोजी चाइनाबाट आएको टेक्नोलोजी हो, तर हामीले त्यो टेक्नोलोजी चाहिँ सबै नै किनेर ल्याएका हौँ, प्रविधि मात्रै त्यहाँको हो है। अनि यो चाहिँ धेरै राम्रो चाहिँ नेपालको पहिलो टायर उद्योग होइन, यो बायस टेक्नोलोजीको चाहिँ टायर थियो र यसले लगभग लगभग चाहिँ 20 वर्षभन्दा बढी राम्रो उत्पादन यसले चाहिँ दिएको हो हामीलाई। त्यो चाहिँ हामी यहाँ कार्यरत थियौँ जब म चाहिँ नि हजुर हजुर
ठ्याक्कै कति सालमा खुल्यो? कति सालमा खुल्यो ठ्याक्कै?
यो 42 सालमा शिलान्यास भएको हो। 49 साल मङ्सिर 25 गते चाहिँ यसको चाहिँ विधिवत रूपमा चाहिँ त्यो म ठ्याक्कै उद्घाटनको पिरियडभन्दा अगाडि म नियुक्त भएको।
यो उद्घाटनदेखि नै हो तपाईँ चाहिँ? ओके।
अनि हामी चाहिँ त्यो जुन 42मा शिलान्यास भएर 49मा जुन बिचको इरेक्सन पिरियड थियो, त्यो इरेक्सन पिरियडमा म थिइनँ है, त्यो बेला प्राविधिक मात्रै हुनुहुन्थ्यो।
टोटल यहाँ चाहिँ कति छ क्षेत्रफल?
जग्गा जमिन हामी 656 रोपनी
656 रोपनीमा कतिमा यो ऊ छ, यो बिल्डिङहरू के अरे कारखाना कतिमा निवास छ, आवास
हामीहरूको लगभग लगभग यो 2/3 भन्दा बढी भनौँ न, जति हाम्रो चाहिँ जुन 656 रोपनी जग्गा छ त्यसको चाहिँ नि 2/3 भन्दा बढीमा चाहिँ हाम्रो चाहिँ यो जम्मै कारखाना स्थल अनि यो क्वार्टर एरियाहरू भएको अवस्था छ। अरू बाँकी त हाम्रो यहाँ खाली नै थियो, जग्गा जमिन चाहिँ खाली नै छ।
खाली नै छ?
जस्तै यतापट्टि फुटबल ग्राउन्डहरू छ।
जस्तो हजुर टोटल यसको लगानी कति हो खुल्दाखेरिको लगानी कि
हजुर, हाम्रो यसको चाहिँ पहिला खोल्दाखेरिको लगभग चाहिँ लगभग 30 करोड जति।
जम्मा जग्गा सहितकै?
त्यति बेलाको मूल्याङ्कन नै त्यही त हो नि।
ए 30 करोड।
अहिले पो भ्यालुएसन बढ्दै गयो।
त्यतिखेरको अब यो प्रविधिको यो मेसिन त कतिपय अब त काम लाग्ने अवस्थामा छैन होला।
जति जुन बाहिर जति भनिएको छ नि, अब यो त तपाईँको भित्र भएका फलामहरू त यो सानो कुटो कोदालो बनाउने त होइन होइन, धेरै राम्रो क्वालिटीको हो।
हजुर।
अनि हामीले भनिन्छ यो जस्तै चाहिँ स्टिम पाइपको चाहिँ भित्र जुन अन्डरग्राउन्ड लगिएको चाहिँ त्यो काम लाग्दैन, किनभने अहिले बन्द भएको पनि लगभग 6-7 वर्ष भइसक्यो होइन। त्यो चाहिँ स्टिम पाइप त टोटल्ली नै त्यो फेज आउट नै हुनुपर्छ। अनि अरू अरू चाहिँ नि तपाईँको चाहिँ जहाँसम्म लाग्छ यसलाई ओभरहलिङहरू मेन्टेनेन्सहरू गऱ्यो भने तपाईँको चाहिँ 25%लाई हटाएर अरू चाहिँ 75% काम लाग्छ यही टेक्नोलोजीमा।
मेसिनरी सामान पनि, मेसिन पनि अब आजको जमानामा नि यो टेक्नोलोजी काम लाग्छ।
मेसिन पनि चलिरहेको छ। हाम्रो बाटो अनुसार हो नि सर, यो त नेपालको हाम्रो बाटोको अवस्था भनेको चाहिँ सबै धेरै अफरोड छ, हो किन भन्नु न।
हजुर।
अनि एकछिन, अनि तपाईँको त अब त्यो यो त अब चाहिँ बायस टेक्नोलोजी त नेपालमा किन पनि अझै पनि चल्छ, 10-20 वर्ष अझै पनि चल्छ। हामीहरूको चाहिँ त्यो अनुसारको चाहिँ सडकहरू पनि छैन। हामी त जस्तै अब विकसित राष्ट्रमा चाहिँ के छ भने सम्म जग्गाहरू छन्, सबै ठाउँमा चाहिँ उहाँको चाहिँ ऊ छ होइन, अब सडकहरू छन्, त्यहाँ चाहिँ अर्को रेडियल टाइपको चाहियो होइन। हामीहरूको चाहिँ अझै पनि यो चाहिँ लगभग 20 वर्षसम्म यही टेक्नोलोजीमा तपाईँको चाहिँ यो बायस टेक्नोलोजी टायर चाहिँ चल्छ।
ए तपाईँ अब यहाँ प्रशासनमा नि एकाउन्टमा नि काम गर्ने भएको हुनाले यो कारखाना एकदमै बढी चलेको बेला चाहिँ कस्तो थियो भनेको, कति उत्पादन हुन्थ्यो, कमाइको हिसाबले कतिसम्म भएको थियो, कतिजनासम्मले काम गरेका थिए,
हजुर, हामीहरूको कमाइ चाहिँ तपाईँको चाहिँ नि यो टायर चाहिँ तपाईँको हाम्रो चाहिँ स्टक नै हुन्थेन त्यति।
अनि कति हुन्थ्यो त नि उत्पादन
हाम्रो चाहिँ नि म्याक्सिमम् भनेको 58-59 सालमा मलाई याद भएको चाहिँ आर्थिक वर्ष 58-59तिर चाहिँ हामीले लगभग 65 करोड चाहिँ हामीले सेल्स गरेको अवस्था थियो।
महिनामै?
यसको हाम्रो जुन क्यापेसिटी चाहिँ नि, हाम्रो मेसिनको क्यापेसिटी चाहिँ नि दैनिक चाहिँ नि 300 तिनै सिफ्ट चलाएमा भनौँ न होइन, वार्षिक चाहिँ 84,000 हो कि 84,000 चाहिँ नि यदि मेसिनको फुल क्यापेसिटीमा हामीले मेन पावर चाहिँ त्यसलाई सेटल गऱ्यौँ भने त्यति चाहिँ चल्ने अवस्थाको चाहिँ हाम्रो क्यापेसिटी हो।
300 उत्पादन गर्ने। ए
अनि हाम्रो चाहिँ 58-59मा चाहिँ त्यतिसम्म चाहिँ सेल्स भएको अवस्था थियो।
थियो है। कामदार कतिसम्म थिए?
कामदार लगभग हाम्रो 300 जना थियो हुनुहुन्थ्यो, कामदार कर्मचारी सबै गरेर।
300 जना। खास यो चाहिँ किन बन्द हुने स्थितिमा चाहिँ किन आयो? अब यत्रो राज्यको यत्रो सम्पत्ति, यत्रो बिल्डिङ छ होइन, उत्पादन पनि तपाईँले भने त्यस्तो राम्रो थियो, बन्द हुने कारण एउटा मात्रै छैनन्, विभिन्न कारणहरू होलान्।
हजुर, विभिन्न कारण हुन्छ।
तपाईँले देखेको, यहीँभित्र बसेर देखेको कारण चाहिँ के के हो?
मैले देख्दा चाहिँ के राखेँ, म जुन 25 वर्ष यहाँ जुन लगभग 26 वर्ष रनिङ मैले यहाँ सेवा गरेँ। अब कारखाना चाहिँ नि तपाईँको यहाँ गोर्खा मजुवामा रहने, अब यसको चाहिँ नि सम्पूर्ण व्यवस्थापकीय जिम्मा चाहिँ नि जुन सञ्चालक समितिहरू चाहिँ काठमाडौँमा मिटिङ गर्ने होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने जस्तै बजारमा चाहिँ हामीले जति पनि टायरहरू चाहिँ पठाउँथ्यौँ त्यसको फेलर पोइन्टहरू जे जे हुन्छ रिप्लेसमेन्ट गर्ने यता दुनियाँ कुरो हुन्छ, त्यो फेलर केसहरू अथवा यसको समग्र चाहिँ उद्योग बन्द नहुनुको लागि त व्यवस्थापकीय जुन जुन सञ्चालक समितिले नै यहीँ कारखाना स्थलमा बैठक राखेर यहीँका कर्मचारी र मजदुर र यहाँको चाहिँ टेक्निसियनसँग चाहिँ एउटा प्रबन्धक मार्फत आएर सबै भलाकुसारी गरेर मिटिङमा त्यो किसिमको चाहिँ कुराहरू राखिदिनु भएको भए चाहिँ सायद बन्द पनि हुन्थेन होला मेरो आफ्नो विचारमा चाहिँ। अब यहाँ रेगुलर चाहिँ तपाईँको नि उद्योग भनेको त कमाइ गरेर खाने ठाउँ हो, उत्पादन गर्नुपर्ने हो। अब कतिपय ठाउँमा चाहिँ त्यो उत्पादन गर्नको लागि चाहिँ हामीले ल्याउने सामानहरूको इन्भेन्ट्रीको जुन एउटा चाहिँ साइकल नमिलेर पनि तपाईँ त्यो चाहिँ अब यहाँ काम गर्ने मान्छे चाहिँ आइरहेको छ, प्लान दिन सकेको छैन भने मतलब मेटेरियल्सहरू र मेटेरियल्सहरू भनेको टाइममा पनि आउन सकेन पछिल्ला दिनहरूमा जुन बन्द हुने अवस्थामा।
कहाँबाट आउँथ्यो र मेटेरियल्स?
अब तपाईँको नेपालमा त यो रबर टायर उत्पादन हुनुको लागि एउटा मात्रै मेटेरियल्स नेपालमा पाइन्थ्यो, रोजिन भन्ने सल्लाहको खोटो।
ए
अरू सम्पूर्ण चिजहरू तपाईँको चाहिँ थर्ड कन्ट्री अथवा भारतबाट।
ए रोजी
रोजिन भनेको सल्लाहको खोटो, त्यो मात्रै कच्चा पदार्थ हामी त्यो धनगढीबाट पश्चिम नेपालबाट चाहिँ ल्याइन्थ्यो।
सल्लाहको फोटो यहाँ हुन्थ्यो।
त्यो नेपालमा पाउने हामीले चाहिँ यो टायरलाई चाहिने कच्चा पदार्थ मध्येमा तपाईँको यहाँ सयौँ आइटम चाहिन्थ्यो।
ए जस्तो अब प्रत्येक चुनावमा चाहिँ राजनीतिक दलका नेताहरूले गोरखकाली टायर उद्योगलाई चुनावी एजेन्डा बनाउँछन्, चुनावी मुद्दा बनाउँछन्, चलाउँछौँ हामी भन्छन्, कहिले यो पालुङटारको एयरपोर्ट चलाउँछौँ भने जस्तै यसलाई पनि प्रत्येक वर्ष चाहिँ यो खोल्छौँ भन्ने हो।
हजुर हजुर हजुर
चाहे हिजो बाबुरामको पालामा होस्, चाहे हितराज पाण्डेको पालामा होस्, चाहे अहिले प्रचण्डको पालामा होस्, यो एजेन्डा चाहिँ स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्मै स्थानीय तहले समन्वय गर्छौँ भन्दा प्रचण्डले चाहिँ हामी खोल्छौँ भन्दा पनि फरक यति हो।
हजुर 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 हजुर।
सधैँभरि यो एजेन्डा मात्रै बनिराख्ने नखुल्ने अवस्था चाहिँ किन होला? कि नेताहरूले भने चाहिँ यसलाई फेरि सहजै सञ्चालन गर्न सकिन्छ कि सकिन्न होला? अलिक प्रश्न पार्नु न।
होइन, उहाँहरूको त रुचि त हो नि पुरा, अब जनताहरूलाई नै भनेका कुराहरू हुन्, अभिव्यक्ति दिनुभएको कुराहरू हुन्। अब त्यो मत तान्न मात्रै गर्नुभएको मात्रै त होइन होला होइन, किनभने अलि इन्ट्रेस्ट पनि दिनुभएको हो उहाँले चाहिँ। अब त्यो उहाँ माथि गएपछि तपाईँको विविध समस्याहरू जस्तै नेपाल सरकारले त उद्योग मन्त्रालयले चाहिँ यसलाई गोरखालाई लगायत अरू अन्य उद्योगलाई पनि पुनः सञ्चालन गर्ने उद्योगहरूलाई पिपिपी मोडेलमा चलाउने योजना भन्ने जुन पोलिसी तयार गरेको छ। अब यो त कुनै यो संरचना त तपाईँको राम्रो उद्योगपतिलाई चयन गर्ने हो भने त तपाईँ लिजमा दिने त हो, 15 वर्ष 20 वर्ष चाहिँ यो यसको रोयल्टी नेपाल सरकारले लिने राम्रो उद्योगपतिलाई चाहिँ छनौट गर्नुभयो भने त यो त सबै संरचना ठिक छ होइन भनौँ न। तपाईँ यो त फेरि चाहिँ नयाँ उद्योग खोल्नको लागि जग्गा जमिनको चाहिँ बन्दोबस्त गर्न परेन। यहाँको कर्मचारी पनि तपाईँको चाहिँ जुनसुकै चाहिँ निजी क्षेत्रले चाहिँ ल्याएर यहाँ चलाउन आउनुभयो भने पनि अब यहाँ एक्सपर्ट मान्छेहरू पहिले यही टायर उत्पादन गरेर सफल हुनुभएका भनौँ अब चाहिँ विज्ञदेखि लिएर राम्रो प्राविधिक पनि यहाँ हुनुहुन्छ कि उहाँहरूलाई उमेरको कारणले नभए पनि उहाँहरूलाई चाहिँ करारमा ल्याएर यहाँ चाहिँ यदि उद्योग चलाउने चाहिँ कुनै पनि उद्योगपति आउनुभयो भने यहाँको चाहिँ चलाउनु चाहिँ मेन पावर चाहिँ जनशक्ति चाहिँ अभाव चाहिँ बाहिर ल्याउनु पर्दैन। जति बेला यो गोरखकालीले पहिला चाइनाबाट ल्याएको थियो त्यति बेला पनि अब हजारौँ डलर तिर्नु पर्थ्यो त्यो त्यति बेला एउटा चाइनिजलाई चाहिँ एक्सपर्ट ल्याएपछि हामीले त्यो पनि अवस्था गरेको हो। अनि पछि इन्डियाको पनि प्राविधिकहरू पनि मोदी कम्पनीबाट पनि आउनुभयो होइन, अब त्यो कोही पनि ल्याउनु पर्दैन। भन्नु खोजेको नि अब चलाउने चाहिँ राम्रो खालको चाहिँ उद्योगपति आउनुभयो भने अब उहाँले यहीँको कर्मचारीलाई नै राम्रो राम्रो कर्मचारीलाई बोलाएर उहाँले सञ्चालन गर्नको लागि चाहिँ सुविधा पनि हुन्छ।
भनेको दलहरूको इच्छा शक्ति पनि नभएर होला, अब यसलाई मात्रै ध्यान दिन नसक्नु एउटा पाटो भयो, इच्छा शक्ति पनि नभएर होला नत्र।
इच्छा शक्ति त भएको होला सर होइन, न त त्यसै जनताबाट किन बोल्नुहुन्थ्यो र, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अहिले के नि माथि त सिङ्गल मेजोरिटीको त गभर्मेन्ट त छैन नि, हामी तपाईँलाई सबैलाई थाहा छ होइन। अब विभिन्न दलहरूलाई चाहिँ संयोजन गर्नुपर्ने मिलाएर चाहिँ एउटा गठबन्धनको सरकार बनेको अवस्था थियो। उहाँले चाहिँ बोलेका कुराहरू अब सरकार टिकाउनलाई मात्रै बढी ध्यान खर्च भयो होला।
जस्तो अब बोर्ड चाहिँ काठमाडौँ बस्थ्यो, सञ्चालक समितिहरू काठमाडौँ बस्ने मिटिङ गर्ने गर्थे।
हजुर
अब यहाँ चाहिँ अब कर्मचारीहरूको आन्दोलन पनि हुने, र मेटेरियलको पनि अभाव हुने, केही त्यसमा के अरे कुनै त्रुटि आयो भने त्यसलाई फेरि सच्याएर बजारमा पठाउन पनि टाइम लाग्ने, यस्ता के के कारण थिए कि जो बन्द हुनको लागि उ थियो र सञ्चालनमा आउँदाखेरि यो घाटामा जान्छ भन्ने पनि धेरै सुनिन्थ्यो, त्यस्तो हो के हो?
हजुर होइन, यो हामीले जबसम्म चाहिँ नि गोरखकालीमा जुन म काम गरेँ अपरेटिङ लस कहिले पनि थिएन सर।
हजुर,
भन्न खोजेको नि तपाईँको चाहिँ यो उद्योग स्थापना गर्न विभिन्न वित्तीय संस्थाबाट लिएको लोनहरू जुन थियो, हामीले पहिला सुरुमै यसो के थियो भने सिएनसिसी भनेको चाइनाको जुन चाहिँ चाइनाबाट सिएनसिसी भन्ने एउटा कम्पनीबाट हामीले मेसिन चाहिँ नि खरिद गरेर ल्याएको अवस्था थियो। अनि मलाई जहाँसम्म लाग्छ कि नि म एउटा चाहिँ एकाउन्टमा पनि भएको र मैले सबै कुरो नबुझे पनि म जानकारीमा आएअनुसार चाहिँ तपाईँको त्यो हामीलाई चाहिँ त्यो मेसिन लिएर आएर उत्पादन गरेर व्यावसायिक उत्पादन गरेर त्यसले गरेको नाफाबाट तिर्दै जाने इन्स्टलमेन्ट अनुसार चाहिँ तिर्ने सहमति थियो भन्ने म सुन्छु है। त्यो हामी बोर्डमा अनि त्यही विषयमा भन्दैछु अहिले चाहिँ त्यो त यदि हामीले चाहिँ त्यो लोन हो नि त, त्यो लोन चाहिँ नि नाफा कमाएको आधारमा तिर्ने भन्ने सम्झौता रहेछ।
त्यो तिरियो कि तिरिएन? त्यो तिरियो,
तर हामीले के गर्यो भने जब कमर्सियल प्रोडक्सन भएर चाहिँ सुरुवात हुँदाको केही समयभित्र नै 1 वर्ष 2 वर्षभित्रमा नै त्यति बेला तत्कालीन चाहिँ अब कार्यकारी निर्देशक हुनुहुन्थ्यो एक्जिक्युटिभ डाइरेक्टर इन्दुबहादुर शाही, अब उहाँको अलिकति उहाँ पावरमा पनि हुनुहुन्थ्यो अनि उद्योग पनि सञ्चालन गर्न उहाँ सफल पनि हुनुभयो। हामीलाई त्यो कुरा धेरै खुसी पनि छ। तर मलाई जहाँसम्म लाग्छ कि एउटा एकाउन्ट पढेको चाहिँ भने एकाउन्टको चाहिँ भएकोले चाहिँ काम गरेर ब्याकग्राउन्ड भएको कारणले त्यो यदि विदेशमा भएको चाहिँ सिएनसिसी भन्ने कम्पनीलाई यहाँ व्यवसाय उत्पादन गरेर नाफा कमाएको आधारमा मात्रै चाहिँ हामीले भोलि तिरे पनि हुन्थ्यो, बन्द गर्न त आउँथेन होला। अब एमबेसी थ्रु अथवा गभर्मेन्टकै मिना नै हुन्थ्यो होला। हामीले उहाँले के गर्नुभयो भने त्यो लोन चाहिँ तिर्नको लागि चाहिँ नि पत्र पठाउनु भयो, पैसा पनि पठाउनु भयो, अनि रिटर्न भयो अरे म त्यति बेला सुनेअनुसार चाहिँ।
एकैचोटि तिर्दिनु।
अनि किन रिटर्न भन्दा चाहिँ एज पर एग्रिमेन्ट छैन, कताबाट आयो पैसा भन्दा उहाँले कुन तर्क गर्नुभयो भने यदि तपाईँहरूसँग लिएको लोनको डलरको एक्सचेन्ज रेट हामीले त्यो पछिल्लो 10 वर्षसम्म चाहिँ जाँदाखेरि त त्यो एक्सचेन्ज रेटको रेसियो त बढी हुन्छ, त्योभन्दा हाम्रो यहाँको चाहिँ वित्तीय संस्थाबाट चाहिँ हामी यहाँको सम्पत्ति राख्छौँ, यहाँनिर लोन निकाल्छौँ, यताको इन्ट्रेस्ट कम हुन्छ भन्ने तर्क दिएर पैसा पठाउनु भयो भन्ने चाहिँ हामीले चाहिँ जानकारीमा आएको हो। त्यसले गर्दा पनि हाम्रो के भने यता वित्तीय संस्थामा लोन गयो नि त, अनि त्यसको चाहिँ इन्ट्रेस्टको भार पऱ्यो, अनि हाम्रो अपरेटिङ लस नोक्सान नभए तापनि हाम्रो जुन प्रफिट नै हुन्छ त्यो अपरेटिङ लस नभए पनि हाम्रो जुन त्यो वित्तीय भारहरू जस्तै अब डिप्रेसन कस्तो केही पनि थिएन, तपाईँको जुन चाहिँ अब इन्ट्रेस्टहरू जुन छ नि त वित्तीय संस्थाबाट चाहिँ निकालेको लोन चाहिँ त्यसको व्यय भार बढी पऱ्यो र हामीले चाहिँ कहिले पनि नाफामा लग्यौँ भन्न सकिएन। र अरू अरू त अब त्यो चाहिँ हामीहरूको
पछि यो बन्द हुने अवस्था छ, उता वित्तीय संस्थाको तिरियो कि तिरिएन?
केही रकमहरू ब्याजहरू तिरियो, हजुर बाँकी छ होइन।
हो, तर साहो अझै पनि बाँकी छ, राज्यले तिर्नै पर्ने छ।
अब राज्यकै उसमा गयो भने यो सबै कुराहरू यो सम्पत्ति पनि सबै गयो, अब यसो चाहिँ सबै लोनहरू तपाईँको सबै नै अब गभर्मेन्टको जिम्मा गयो, किनभने कर्मचारीको चाहिँ सबै दायित्व चाहिँ हजुर होइन, उहाँ त जिएम नै हुनुहुन्छ, उहाँले त अब धेरै नै थाहा हुने होइन।
हजुर, ए जस तिरिएको छ कि तिरेको छैन भन्ने हाम्रो बर्तौला सरलाई थाहा छ है, बर्तौला सरलाई थाहा होला है त्यसको।
हजुर।